Place where they told you what to chase, told you how to run the race. Every move was on the page, but I didn't like their way. Had to fight and misbehave, had to find a way to change, had to leave to find my way.
Hello, good morning. अब म चाहिँ आज मेरो यात्रा भनेको चाहिँ काठमाडौँसँग हो होइन। सबैलाई पहिला सुरुमा चाहिँ मेरो च्यानलमा स्वागत छ सबैहरूलाई। अनि अब म चाहिँ जाँदैछु काठमाडौँ, तर आज चाहिँ म यहाँ साथीकोमा बस्छु दाङ। त्यसपछि अनि भोलि बुटवल भएर अनि नभए त्यहाँ दाङबाट सिधै काठमाडौँ नै हुनसक्छ, अनि बुटवल बसेर काठमाडौँ जान सक्छु। अनि मेरो साथी चाहिँ यहाँ अहिले अगाडिसम्म छोडिदिन आइरह मलाई चाहिँ होइन। बिहान बिहान चिसो चिसो भए पनि अब हाम्रो सनराइज भइरह कस्तो मजाको। अब यो चाहिँ भित्रको बाटो हो होइन। अब त मेन वे हाइवे कुलपुरबाट गयो भने चाहिँ तपाईँको टाइम कार्ड दिन्छ क्या, अनि त्यो टाइम कार्ड एक्सक्लुड गर्न होइन छजनालाई अब भित्रको बाटोबाट सर्टकट पनि पर्छ। अनि त्यही भएर म यो भित्रको बाटो जाँदैछु अहिले सिधै घरतिरको बाटोबाट। यस्तो यो बाटो बाटोमा यतातिर लास्टै डग, स्ट्रिट डगहरू छ क्या, अनि अब चलाउन अलि स्पिड कुदाउन अलि डरै हुन्छ, त्यही भएर बिस्तारै गइरहेको छु म आफ्नै लिमिट स्पिडमा होइन, ताकि कन्ट्रोल गर्न सकौँ आफूले। ल भेटौँला अब काठमाडौँ आइस भने। के अरे? ल आइज, ल म गएँ त। राप्ती पुल पुग्यो अब, एकदमै फेमस पुल भनौँ न, राप्ती चिनिन्छ अहिले टिकटकभरि एकचोटि चर्चै चर्चा भएको थियो, काण्ड भएर हाम्रो यहाँ जस फाइट भएको थियो होइन। अब कहाँनिर भएको थियो थाहा भएन, तर यो त यही एरियाको मान्छेहरू हुनुहुन्छ होइन उहाँहरू चाहिँ। अब यहाँ खोलाको छेउछेउमा अब यहाँ जस भनौँ न एउटा घाट जस्तो पनि हो यो, त्यही भएर अलि अब जस्तो भयो नि सफा सरसफाइ त राख्नुपर्ने हो, खोला फोहोर नगराउनु पर्ने होइन। अब काठमाडौँको त अब फोहोर छ होइन, अब जस काठमाडौँ भ्याली बाहिर चाहिँ खोलाहरू सबै थियो कि, अब त्यता नि फोहोर हुन थाल्यो भने त सकिहाल्यो नि फेरि। काठमाडौँको बरु अब सफा हुँदैछ, सफा गर्नुपर्ने हो सबै मिलेर। त्यस्तै छ, त्यस पहिलाभन्दा धेरै इम्प्रुभ भएको छ। क्या दामी हो क्या सन, अब यो कस्तो दामी तरिकाले आएको क्या, ओहो। आहा, I love it. अहिले अब 8 बज्यो ठ्याक्कै अगया पुग्न लागेँ म होइन। अगयाको पुल देख्न सक्नुहुन्छ तपाईँ, यो मर्निङ भ्यू अगयाको। सो अब हामी यो अगया पुल कटेर त्यसपछि अमलिया, अमलियापछि दाङ रेकर्ड भइरहेको रहेछ। क्यामेरा अन, फ्रन्ट क्यामेरा नि अन रहेछ, रियर क्यामेरा नि डिस्प्ले नि अन रहेछ, त्यही भएर सबले हेर्दो रहेछ नि के पुरा मलाई किन हेर्छ के भइरहेछ भन्छु। ल यो पुल कट्यौँ है, मेन हाइवे निस्किन्छौँ अब यहाँबाट चाहिँ। यो सर्टकट एकदम सर्टकट, तपाईँको लगभग 45 किलोमिटर पर्दो रहेछ हाम्रो यो राजा एयरपोर्टबाट अमलिया भित्रको बाटोबाट। बजारबाट चाहिँ अब जस्तै त्यही 30 किलोमिटर, 30 किलोमिटर त होइन, 40, 40, 38, 48 भन्नु आउँछ, 38 होइन किलोमिटर पर्न जान्छ। यो मेन हाइवे चाहिँ होइन, अलि नराम्रो पनि छ मेन हाइवे, भित्रकै बाटो राम्रो छ मेन हाइवे भन्दा होइन। अब हामी जान्छौँ यहाँबाट। ओहो, बिहे गरेर आउनुभएछ हाम्रो कपल्स जोडी, ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु म होइन। अब हाइवे पुगेपछि त अलिकति कुदाइहालिन्छ, अब कुदाउँछु म अलिअलि।
बाटो एरिया पर्छ सबै। सो तपाईँहरूलाई म यतातिर घुम्न आउनु के घुम्न आउनु भन्न चाहन्छु होइन, सबैलाई घुम्न आउनु भन्न चाहन्छु। तर नेपालगञ्ज एरियामा घुम्ने ठाउँ नभए पनि त्यसपछि चाहिँ अलिकति माथितिर गएर जानुभयो भने चाहिँ तपाईँको घुम्ने ठाउँहरू छ होइन। मेन फेमस कर्णाली पुल भइहाल्यो तपाईँको। अब हाम्रो यहाँबाट चाहिँ अयोध्या हो कि के भन्ने ठाउँ पनि होइन, एकदम नजिक पर्छ। तपाईँको हाम्रो रुपैडिया बजारबाट चाहिँ कति 35 होइन कति किलोमिटर चाहिँ नजिकै पर्छ भनौँ न, नजिकै छ कि। अनि घुम्न जान एकदम सजिलो हुन्छ, राम्रो अहिले अलिकति फेमस ठाउँ भनौँ न इन्डियाको। मान्छेहरू अलिकति धार्मिकमा रुचि राख्नेहरू चाहिँ यसरी अब गाडीहरू आइरहन्छ। सो बिस्तारै हेरेर होइन चलाउनु पऱ्यो। म त्यति स्पिडमा छैन, स्पिड लिमिटमै छु। सो डाँडा पारिपट्टि रहेछ तुलसीपुर होइन, देखिरहेछ यहाँबाट चाहिँ अलिअलि। अब म साथीलाई फोन हान्छु अनि लिन आउँछ मलाई, अलि कहाँनिर हो। सो लाइफमा इन्जोय गर्नुपर्छ, पैसा पनि चाहिन्छ इन्जोय गर्नलाई होइन। अब पैसा कमाइन्छ, पैसा भन्ने कुराहरू होइन, यो टाइम फर्केर आउँदैन, यस्तै हो। त्यही भएर म चाहिँ आफ्नो लाइफ चाहिँ इन्जोय गर्न चाहन्छु, सबलाई त्यही चाहन्छ नि, तर अब परिस्थिति अब फरक हुन्छ सबैको। मेरो पनि अब त्यस्तो खासै राम्रो त होइन, त्यही पनि घरमा अलिक घर गरी गरी निस्किन्छु। कमाउँला नि पैसा एक न एक दिन त, हाम्रो नि अपना टाइम आएगा भन्छ नि होइन, टाइम आउला नि आफ्नो पनि। सो म चाहिँ अहिले ओह्रालो लाग्दैछु। यस्तो बाटो भयो भने चाहिँ बाइक फ्रिक्सन राम्रो हुन्छ कि टायर ग्रिप। यस्तो बाटोमा चाहिँ है, फेरि जुन पायो त्यही बाटोमा होइन है। पुल एकदम सानो रहेछ, एउटा गाडी मात्रै जाने रहेछ, वान वे टाइपको। यही हो क्या तुलसीपुर बजार। दिदी तुलसीपुर बजार चाहिँ अगाडि हो? ए हस् हुन्छ। भेटिनु भयो हाम्रो कलेज सर, कलेज सोल्टे। हो किन पन्जा छैन, ग्लोभ्स छैन? यो लाएर जानु पर्ला जस्तो छ म काठमाडौँ, यो लाएर जानु पर्ला जस्तो छ।
18K 18K
दामी देखियो त कलर त, कलर राम्रो रहेछ अरूभन्दा नि, मिठो कलर छ।
ए उहाँ घाम लाग्छ बे, यहाँ छ बे ऊ कुहिरो बे माथि चिसै चिसो भएर बे जाम।
माथि डाँडा पनि घाम लाग्छ मस्त। हिँड। सो जान्छौँ हामी हाम्रो सुमिर जङ्साको ससुराली। अब ऊ बाहिर गइहाल्छ होइन, अब घुम्न पाउने कहिले कहिलेतिर। सो अब मौका मिलेको बेला आइहाल्यो हो। तुलसीपुर बजार है गाइस, तुलसीपुर बजार।
हो यहाँसम्म लौ लौडे।
जान्छु है त म, ल भाउजू। ल यताबाट राइट जाने त हो, राइट गरेर सिधै होइन त अब।
ल सिधै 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 सिधै।
हस् हुन्छ दर्शन।
दर्शन गर्न सिकिहाल्छ अब।
त्यो त अब सम्झिने पानी चम्किने हो।
भाग्यले के छ अब। ल ल, राम्रोसँग गर्छु ल, बिस्तारै बिस्तारै।
हस् हुन्छ,
आहिस्ता आहिस्ता चलो, अन भयो कि नै रेकर्डिङ?
अन भइरह।
अँ राम्रो चलो।
अँ ल ल बाई बाई, जान्छ है त। ल भाउजू ल।
बिस्तारै।
अँ ल काठमाडौँ आउनु न, अब त्यतै भेटौँ ल। ल बाई बाई। सो अब म लाग्छु बुटोलतिर। अलि ब्याग कुलो गरम होइन, बाइकले बोक्ने गरम। यो हाम्रो तुलसीपुर बजार। यहाँ चाहिँ स्ट्रिटहरू चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ क ख ग घ अनुसारले रहेछ। अनि अब म चाहिँ सबै अब यो बजार कटेर चाहिँ घोराई हुँदै बुटोल जान्छु। अब हेरौँ सिनहरू के कस्तो छ। अरू कस्तो छ घोराई 10 नगरपालिका हो कि उपमहानगरपालिका हो होइन, नारायणपुर घोराई बजार रहेछ यो चाहिँ। बाटो चाहिँ अलि बाउन्सी बाउन्सी रहेछ। अब म लमैतिर लाग्दैछु। सबै यता बालेनको फ्यान रहेछ, ग्रेट नेपाल। अझै घोराइमै छु म। घोराई योबाट सिधै लेफ्ट गयो भने लमै जान्छ क्या। सर हाम्रो लमै पुग्न कता जानुपर्ने? लमै पुग्नलाई लमै यता। ए हस् हुन्छ। यो मेन बजार जस्तो छ यो चाहिँ होइन। मेन बजार चाहिँ यो रहेछ घोराई 15, अघि 10 अहिलेको यो 15 होइन। सिधै गयो भने लम्मै पुग्छ। अब गाडीहरू एकदम पेलेर आउँदो रहेछ यहाँनिर यो बाटोमा चाहिँ, मैले गेस गरे अनुसार चाहिँ होइन, त्यस्तै फिल भयो मलाई चाहिँ। अघि पनि एउटा अब के भन्छ त्यसले चाहिँ खत्रै पेल्यो, त्योभन्दा अगाडि पनि धेरै पेलिसकेको थियो गाडीहरूले। बाटो सानो छ होइन, के गर्ने अब बचेर हिँड्नु पऱ्यो। यात्रा धेरै लामो छ, गन्तव्यमा पुग्नु छ। Slow travel is not easy के अरे भन्थ्यो। चटल्ला यस्तो घुमाउरो रहेछ बाटो। यस्तो बाटो आएपछि हामी बाइकर्सहरूलाई चाहिँ अलिकति बढी खुल्दुली हुन्छ अरे के मनमा होइन। ओह्रालो झर्दैछौँ, बाटो दामी घुमाउरो रहेछ बाटो चाहिँ है, मस्तको। लमै अगाडि निस्क्यो होइन, अब काठमाडौँतिर गइन्छ लेफ्ट लागेर। लमै आउन चाहिँ 2 किलोमिटर लाग्छ त्यहाँबाट, 2 किलोमिटर छ यार यहाँबाट लमै आउन चाहिँ। म चाहिँ लमै बजार पुगेँ। अब नरोकिकन सिधै जान्छु, रोक्नलाई मसँग टाइम पनि कम छ होइन। यो लमै बजार फर्किँदाखेरि चाहिँ मैले यहाँ रोक्थेँ होइन, टक्क चिया नास्ता सास्ता खायो अनि फेरि हिँड्यो यहाँबाट, ठ्याक्क 2-3 घन्टा लाग्थ्यो। सो म यो भालुबाङ बजार यो रहेछ, मलाई अहिलेसम्म थाहा थिएन भालुबाङ यो भनेर। अब यहाँ यसो पानी सानी खान्छु जान्छु। कति बज्यो भन्दाखेरि अहिले 11:30, 11:41 भएछ। सो यो चाहिँ भालुबाङ चोक हो होइन, यहाँबाट यता लेफ्ट जानु भने प्युठान जान्छ होइन, यहाँदेखि 60 70 किलोमिटर जति छ प्युठान। म चाहिँ बुटोल जान्छु, यहाँदेखि 100 किलोमिटर जति छ। देखिरहनु भएको छ होइन, बाटो पुरै स्ट्रेट छ। एक्सिलेटर मात्रै बढाउने हो, गियर चलाउनु पर्दैन खासै, ब्रेक हेरी हेर्ने हो, त्यति हो। सिधा बाटोमा राइड गर्न त्यस्तो गाह्रो छैन। तर मिरर सिरर पनि हेर्नु पऱ्यो है यहाँको चाहिँ फेरि। भर्खरै भएको हो? कतिखेर भएको? कार पनि झरममै गएछ त। हेलमेट त राम्रै लाउनु भएको रहेछ। अँ हेलमेट त महँगो खालको जस्तो छ यस्तो। अँ ए एउटा साइडबाट ठोक्यो कि अगाडि पछाडि? यहीँको हो तपाईँ? यहीँको हो
के यो?
तपाईँ? बासिन्दा यहीँको हो? बासिन्दा हो?
यो धनगढी गरे।
यो त धनगढी थाहा पाएँ मैले। तपाईँ चाहिँ यहीँको हो भनेर कि? यहीँको हो? कतिखेर भएको यो?
यो भयो 10-15 मिनट, 10-15 मिनट भयो।
भर्खरै भएको? ए
उहाँ हस्पिटलमा छन् केटाहरू। साइडमा गएर लाग्नु अङ्कल, गाडी आउँछ।
कुन गाडी हो नि गाडी चाहिँ?
गाडी ऊ कार हो एउटा,
ए त्यो कारसँग हो?
बाइकले उहाँबाट ब्रेक हान्छ बिचरा, उसले झ्याप्पै ल्याइदियो कि यसले।
ए गाडी त टर्न गर्न लागेको थियो क्या? ए
यहाँ बडाङ्गे त्यहाँ अब यो उहाँ हल्का लाहा, अनि पुलिस यताबाट भर्खर यता चोट लाहा अलिअलि।
चोट त लागेछ जस्तो छ मजाले। चोट त
गाडीवाला त केही पनि भएन, जति भयो गाडीवाला।
कतिखेर के हुन्छ पत्तै नहुने क्या। बम्पर उड्यो अगाडिको पुरै। मान्छेलाई कतिखेर दशा लाग्छ थाहा नै नहुने। धन्न नजिकै मेडिकल रहेछ। त्यो ब्रेक हानेको दामै बसेछ।
हेर्नु न कहाँबाट ब्रेक
अँ
त्यहाँबाट अब छोडिदियो, उपाय लाग्यो नलागेपछि के गर्ने त? बाइक सिधै गयो, ऊ यता ढलेर
सिधै त्यहीँ खस्यो बाइक एकैचोटि ठोकेर खस्यो? अँ ए
बाइक त्यहीँ उता भयो, मान्छे उहीँ गयो।
ए धन्न अरू केही आएन छ।
त्यहाँ
अँ
दुईटैले हेलमेट लगाएको छन् कि?
दुइटै लगाएको थिएँ। हजुर राम्रो हो त्यो त। अँ सुदूरपश्चिमको रहेछ गाडी चाहिँ, बाइक चाहिँ ऱ्याप गरेर रहेछ हेलमेट त।
हेलमेट त यति ठोकियो छ हेलमेट, यहाँ ठोकिएको यहाँ।
घिसारिएको हो कि यो? घिसारिएको होइन?
धन्न अँ ठ्याक्कै जोगाएछ हेलमेट।
हेलमेटले बचाएन यार, हेलमेटले यस्तो भयो त।
हेलमेट नलागे भए त्यहाँ जस्तो यो छ नि हेलमेट त्यस्तै भयो भने त्यस्तै।
सो हेलमेट is important है गाइज। ल हुन्छ म जान्छु है त अङ्कल।
ल हुन्छ
ल
हुन्छ, त्यहाँ पुलिसले आफै मिलाउँछ नि।
अँ त्यहाँ मिलिहाल्छ। अब त्यो केटाहरूलाई के यताउता सहयोग चाहिन्छ कि भनेर बुझ्न गएको थिएँ। अनि यस्तो बेला त अब कोही हुँदैन नि त गरिदिने।
हुन्न त
ल हुन्छ
बिच पऱ्यो फेरि, बिच पऱ्यो हो सही हो।
हजुर।
कसले मोर्छ अन्त?
हजुर बिस्तारै चलाउनु पर्यो पनि डर लाग्यो। छ्या बिस्तारै जान्छ। अब धेरै टाढा छैन बुटोल आउन, अब त्यही 40-50 किलोमिटर जति छ। अब 50को स्पिड पर आवर गयो भने एक घन्टामा म बुटोल पुग्छु। सो बिस्तारै जान्छु, 1 बजी 2 बजीसम्म बुटोल पुगिहाल्छु। म अब यो पुल कटिसकेपछि चाहिँ बुटोल बजार पुग्छु होइन। पुल पनि लामै छ। यो चाहिँ मेन पुल भयो बुटोल छिर्ने। उता टाढातिर गयो भने सब उता पाल्पातिर पुग्छ। जान त मन छ, के गर्ने, टाइम छैन। बुटोल स्याङ्जा हुँदै पोखरा हुँदै काठमाडौँ फर्किन त मन थियो। त्यहाँ चाहिँ मनुङकोट होइन, त्यहाँ जान मन थियो भन्ने के गइन्छ, तर छिटै पैसा हुनु पऱ्यो गइहालिन्छ नि। नारायणगढ जाने बाटो हो होइन, यहाँ त ठुलो बनाएछ यार।
चोकबाट हो कि कताबाट हो? यही चोक त हो नि, मेन चोक होइन यो, मेन चोक यही त हो नि, लखन चोक। यहाँदेखि बाटो बहुत खतम छ, जान मन छ नि यहाँदेखि उता चाहिँ मलाई खासमा। त्यो हाम्रो अब फोन हान्छु भिनाजुलाई। दर्शन ठोक्दै क्या मैले? कहाँ जाने अब हामी? अनि अफिस भन्दै हुनुहुन्थ्यो त अनि।
लिनु यता हो कि
ए यता नि बाटो त राम्रै छ, यताको बाटो भैरवा जान्छ के अरे यो बाटोबाट होइन? भैरवा जान्छ होइन रे बाटो? भैरवा हजुर, लुम्बिनी कताबाट जान्छ? लुम्बिनी जाने हो अहिले रुम फ्रेस भएर। Hello, good evening, welcome to my channel. हामी चाहिँ अहिले यहाँ लुम्बिनी प्रदेशमा छौँ होइन। हाम्रो हेलो लग्दै लागि चाबी नै लगिदिएर अरे कि। हामी चाहिँ यहाँ तिनजना छौँ, भिनाजु हुनुहुन्छ, दिजु हुनुहुन्छ यहाँ। हेलो हेलो, चाहिँ हामी अहिले मेन बिच मिडलबाट छिरेको छौँ, यताउता घुम्न सजिलो होस् भनेर। अब यस्तो छ है यहाँ धेरै। म कति वर्षपछि आयो भन्दाखेरि होइन, लगभग 73मा आएको, त्यसपछि आएन, 8 वर्ष भयो, ठ्याक्कै 8 वर्ष भइसक्यो है म यहाँ आएको। अब आउँदैछु, त्यही भएर नि आउनु मन थियो। अन्त यो मेन यहाँ चाहिँ राफ्टिङ स्याफ्टिङ पनि हुन्थ्यो है, अब अहिले चाहिँ बन्द, साँझ परेको भएर बन्द भएको छ। यहाँ चाहिँ आगो बलिरहन्छ। हामी अब यहाँबाट मायादेवी मन्दिर जान्छौँ होइन। यहाँ अब यो हाम्रो स्ट्याचु छ, यहाँ शालिग छ। कति टाढा देखाएको क्यामेराले त स्ट्याचु। धेरै मन्दिर त घुम्न भ्याउँदैन, साँझ परिसक्यो। अब जति भ्याउँछौँ त्यति मात्रै खिच्छु म चाहिँ होइन। 5 बजेर 10 मिनट गयो, त्यही पनि मान्छे क्राउड भन्ने कम भएको छैन। अहिले यो हाम्रो सब यो भैलो सैलो खेलेर पनि घुम्न आएको होला कि होइन। अनि मेन त्यो पनि भयो। अनि अब जाडो महिनामा यो यस्तो मङ्सिरको मेलामा बेलामा सब घुम्न पनि आउँछन् कि फेरि यहाँ। ले हेर्नु मान्छेको क्राउड यहाँ यतिखेर साँझ पर्दा पनि। तर यो बत्ती बलेको बेला दामी आउँथ्यो होला है, कतिखेर बल्छ होला? हो, यहाँ यस्तो यस्तो ठाउँमा घुम्न आउनु पर्दो रहेछ। अब हामी यो मायादेवी मन्दिर पुग्नलाई चाहिँ 3 मिनट लाग्छ। के भन्न चाहनुहुन्छ यो ठाउँलाई?
सिम्पल जवाब।
सिधी बात नो बकवास हो होइन? तपाईँ तारिफ के गर्नु, कसरी गर्न चाहनुहुन्छ भनेको क्या?
लुम्बिनी भन्दामा लुम्बिनी एउटा।
तपाईँ भन्न चाहनुहुन्छ?
हजुर,
तपाईँ भन्न चाहनुहुन्छ?
लुम्बिनी।
हजुर,
लुम्बिनी त एकदम राम्रो छ कि अब के भन्नु, हामी पनि टाढाको मान्छे हो।
कहाँबाट आउनुभएको?
हामी कैलालीबाट।
ए न, एउटै एउटै ठाउँ परेछ त झन्।
ए हजुर कहाँ हो?
म कोलपुर।
ए हजुर कोहलपुर।
हजुर।
हामी त अब कैलालीको हो, तर अहिले हालसालै बसाइ चाहिँ यतै छ।
ए कैलाली म घुमेर आएको नि अस्ति म।
ए हामी त अब लुम्बिनी त खासै घुमेको छैनौँ, कहिलेकाहीँ आएपछि फेरि यति हो घुम्ने, अरू त धेरै घुमेको छैनौँ हामीले पनि।
हजुर हजुर, तिनजना सँगै हो?
हजुर
उहाँ सबै एकै ठाउँको हो?
सबै उहाँको फेरि अछाम,
ए ए अछामको।
उहाँको चाहिँ अछाम, हामी चाहिँ कैलाली।
हजुर, ए खुसी लाग्यो हजुरहरूलाई भेटेर।
हस्, thank you.
Welcome. यता नजिकै बस्नुहुन्छ त्यसो भए यतिखेर घुम्न आउनुभयो भनेपछि?
हजुर हजुर,
यता नजिकै बस्नुहुन्छ यतिखेर घुम्न आउनुभयो भनेपछि?
नजिक भनेपछि पनि हाम्रो 0.75 घन्टा लाग्छ।
ए ए अँ, मेरो च्यानलको नाम रहेको छ डिआरएक्स प्रसाद श्रेष्ठ।
ए हुन्छ, सब्सक्राइब गरौँला नि।
हस्, धन्यवाद।
हस्, घर पनि नजिकै नजिकै पनि भयो नि त।
त्यहाँ म कर्णाली उता महेन्द्रनगरसम्म पुगेर आएको थिएँ अस्ति।
ए।
त्यही उतै घुमेर आएको म अहिले चाहिँ। हजुर अँ, चाँदनी अनि त्यो अहिले नयाँ बनिरहेको नि रोड।
ए होला, हामी त म त कैलालीको मान्छे भए पनि उतातिर घुमेको छैन।
ए।
प्रायः यसो पूर्वै बसिरहेको छु म।
हजुर अँ।
सिन्धुली, चितवन, हेटौडा, अहिले यता त्यही
ए भनेपछि तपाईँ एनजिओमा काम गर्नुहुन्छ क्या हो?
एनजिओ भन्दैन, माइक्रो फाइनेन्स ब्याङ्कमा हो।
ए।
अनि त्यही भएर खासै बसाइ चाहिँ उतातिर छैन।
हजुर।
यतै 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 भयो कि बसाइ चाहिँ।
ए हजुर, ठिक छ, खुसी लाग्यो हजुरलाई भेटेर।
हामीलाई नि खुसी लाग्यो। आफ्नो ठाउँको मान्छे भेट्दाखेरि माया पनि लाग्छ, खुसी पनि लाग्छ कि।
हो। मैले भिडियो त अपलोड गर्न सक्छु तपाईँको?
अफकोर्स सक्नुहुन्छ।
हस्।
भ्लगर मान्छे त्यही त हो नि होइन, बनाइसकेपछि यति बोलिसकेपछि त गर्नै पऱ्यो क्यारे।
धन्न नाइ भनिदिनु भयो। भित्र भिडियो बनाउनु पाउँदैन, किन पाउँदैन भन्दाखेरि यसको यो लगेको अनुसारले चाहिँ 1000 रुपियाँ पे गर्नु पर्दो रहेछ क्यामेरा एक्स्ट्रा लगेको होइन। सो म क्यामेरा लग्दिनँ, म पनि लगेर राखेर जान्छु, मोबाइलबाट बनाउँछु भित्र चाहिँ। हामी यहाँ पुगिसकेका छौँ मन्दिर, मायादेवी मन्दिरमा। भित्र अलाउ छ कि छैन?